चितवनमा परसाई समूहको प्रदर्शन तनावग्रस्त, 3 जना पक्राउ। क्षमा माग्दै शेखर कोइरालाले पठाउन थाले चिठी पत्रहरू। हार्ने सम्भावना देखेपछि एक एकलाई चिठी पठाउने जिकिर। अघिल्लो चुनावमा रासपाले मगन्ने भोट तानेको एमालेको गढ काठमाडौँमा अहिले के होला त हालत, यसको पुरा जानकारी। महावीर पुनले मन्त्रीबाट किन राजीनामा दिएका थिए? राष्ट्रिय सभामा प्रधानमन्त्रीको यस्तो जवाफ। इरानको चेतावनी, अमेरिकी हमला भए क्षेत्रीय युद्ध सुरु हुन्छ, ट्रम्पले दिए जवाफ। कानुन बनाउन नपाएपछि महावीर पुनले रिसाएर छाडेका थिए सरकार, प्रधानमन्त्री सुशीला कार्कीको जिक्र। फागुन 21 को प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिएको बेला चार नेताहरूबीच रहस्यपूर्ण छलफल। प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा र महन्त ठाकुर उपेन्द्र यादव बीच भेटवार्ता। प्रधानमन्त्रीको सम्बोधन बारेमा के भन्छन् राष्ट्रिय सभाका सांसद? जमुनाहा नाकाबाट तेस्रो मुलुकमा पर्यटन आवागमन। हेभीवेट उम्मेद्वारको क्षेत्रमा प्रहरीले उच्च तहको अधिकृत खटाउने जिक्र। निर्वाचनका लागि खटिँदैछन् 3,38,000 सुरक्षाकर्मी। म्यादी प्रहरी के के पाउँछन् त सेवा सुविधा? मानवीय अतिक्रमणले जगदीशपुर तालमा घट्यो चराको संख्या। पक्राउ परे राम सुगारथ, सडक पेटीदेखि मन्दिरसम्म माग्ने गिरोह चलाएको आशंका। नेपाल आदिवासी ज्ञान सम्मेलन हुने। सुदूरपश्चिम र कर्णाली पछि पुनः झापातिरै लागे बालेन्द्र शाह। बालेन झापामा केही दिन बिताउने जिक्र। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहको घरमा चोरी भएको विषयमा प्रहरीले कहाँसम्म पुर्यायो त केस, को रहेछ त चोर, यसको पुरा जानकारी। बालेन शाहको घरमा चोरी भएको विषयमा प्रहरीले गर्यो यसरी छानबिन। ओली र दाहाल मिल्ने चर्चाका बीच रामकुमारी झाँक्रीको स्पष्टीकरण, कुनै दलसँग चुनावी सहकार्यको प्रस्ताव भएको छैन। सत्ता सुम्पिन आतुर भएको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। त्रिवीको शिक्षा शास्त्र संकायले पायो क्युआई। बालेनलाई सोधियो निर्वाचन आयोगले फेरि पनि दोस्रो पटक स्पष्टीकरण, के को बारेमा सोध्यो त, यसको पुरा जानकारी। सादा पोसाकमा प्रहरीले बालेनका लागि भोट मागेपछि निर्वाचन आयोगले सोध्यो स्पष्टीकरण। सरकारमाथि कुनै दलको पनि प्रभाव छैन, अफवाह नफैलाउँ, प्रधानमन्त्री सुशीला कार्कीको भनाई। प्रत्यक्षतर्फको 39,98,000 मतपत्र छपाइसकियो। झापामा भोट माग्न सादा पोसाकमा प्रहरीले प्रयोग गरेको बालेन्द्रलाई आरोप। बालेन्द्र शाहलाई आयोगले सोध्यो स्पष्टीकरण। दुर्गा परसाईका कार्यकर्ता र प्रहरी बीच भयो घम्साघम्सी, 3 जना पक्राउ। यति बेला सबैभन्दा नयाँ पार्टी काङ्ग्रेस नै हो, नेता थापाको भनाई। केपी ओली लगायत शीर्ष नेताहरूको नाम दुरुपयोग आरोपमा अमेरिकी नागरिक पक्राउ। केपी ओली र गगन थापाको नाम बेचेर ठगी गर्ने अमेरिकी नागरिक पक्राउ परेको जिकिर। युवाहरूको भावना अनुरूपको नीति निर्माण र सुशासन कायम गर्नका लागि मेरो उम्मेदवारी हो। चितवनमा दुर्गा परसाईका कार्यकर्ता र प्रहरी बीच झडप, 3 जना पक्राउ। सल्यानमा अटो दुर्घटना, 10 जना घाइते। स्वरूप परिवर्तन तथा ध्वनि प्रदूषण गर्ने 12 मोटरसाइकल नियन्त्रणमा। राष्ट्रिय सभामा प्रधानमन्त्री कार्कीले भने तोकिएको समयमा निष्पक्ष रूपमा निर्वाचन हुन्छ। राष्ट्रिय सभाबाट 3 अध्यादेश स्वीकृत। राष्ट्रिय सभामा प्रधानमन्त्री कार्कीको पहिलो सम्बोधन यस्तो, यो निर्वाचन राष्ट्रको नयाँ राजनीतिक संस्कृतिको प्रस्थान बिन्दु बन्नुपर्छ, प्रधानमन्त्री सुशीला कार्की। काठमाडौँ 1 को हेभीवेट नेताको विरासत, नयाँ अनुहार, कसले मार्ला त बाजी? सुर्खेत 2 मा नेकपाका उम्मेद्वार एजेन्डा IT कलेजदेखि आधुनिक नेपाल आदिवासी ज्ञान सम्मेलन। रहरले भइन परिस्थितिले प्रधानमन्त्री बनेको हुँ, सुशीला कार्की। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपालिखबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय सभाका सांसदहरूले प्रधानमन्त्री सुशीला कार्कीको राष्ट्रिय सभाको सम्बोधनलाई लिएर मिश्रित प्रतिक्रिया दिएका छन्। उनीहरूले प्रधानमन्त्रीको सम्बोधनमा कुनै ठोस कुराकानी नआएको बताए। प्रधानमन्त्रीले आफ्नो कार्यकालको सङ्कटपूर्ण अवस्थामा निर्वाचन व्यवस्थापनको विषयमा जानकारी गराएको सांसदहरूको भनाइरहेको छ। राष्ट्रिय सभा सांसद राजेन्द्र लक्ष्मी गैरेले प्रधानमन्त्रीले जेनजीको दबावमा परेको र अन्य मन्त्रीहरू पनि यसै दबावमा रहेको उल्लेख गरेको बताएका छन्। उहाँले आफूले जेनजीको दबावमा आएको, अरू मन्त्री पनि जेनजीको दबावमा आएको र अहिले चुनाव लड्न स्वतन्त्र रूपले गएको भन्नुभएको उनले भनिन्, भ्रष्टाचार नियन्त्रण निर्वाचनको कुरामा राम्रोसँग कुरा गरेका छौँ भन्नुभयो। नयाँ ठोस कुरा आएन उनले बताएका छन्। आज राष्ट्रिय सभामा प्रधानमन्त्री सुशीला कार्कीले सम्बोधन गरेकी थिइन्। सांसद विष्णु कुमारी सापकोटाले प्रधानमन्त्रीले सङ्कटकालीन अवस्थामा आएको र आफ्नो पीडाहरू व्यक्त गरेको महसुस भएको बताएका छन्। प्रधानमन्त्रीजीले आफू सङ्कटकालीन अवस्थामा आउनुभयो, उहाँले आफ्ना पीडाहरू व्यक्त गरेको जस्तो मैले महसुस गरेँ। उहाँले अब छोटो समय भएकाले उहाँ एउटा निर्वाचन गराउने मन्त्रीमण्डल थियो, उहाँ एक प्रकारले सफल हुनुभएको छ उनले भनेका छन्। सांसद विष्णुदेवी पुडासैनीले प्रधानमन्त्रीको सम्बोधनले ऊर्जा प्रदान गरेको तर मन्त्रीहरूको बहिर्गमनलाई सहज लिनु गम्भीर भएको बताएका छन्। हामीलाई एक किसिमले ऊर्जा नै पैदा भयो, मन्त्रीहरू जानुभएको कुरा सहज रूपमा लिनुभयो, हामीलाई असहज जस्तो लाग्यो। निर्वाचन गराउन आएका मन्त्रीहरू फटाफट जाँदा असर त परेको छ, त्यो खास केही होइन भन्नुभयो उनले बताएका छन्। यी प्रक्रियाहरूले प्रधानमन्त्रीको छोटो कार्यकाल, निर्वाचन व्यवस्थापन र आन्तरिक दबावको विषयहरूमा राष्ट्रिय सभा सदस्यहरूको मिश्रित धारणा झल्किएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनको घरमा चोरी भएको विषय ठूलो किचलो पैदा हुने देखिएको छ। बालेन्द्र शाहको घरमा चोरी हुनभन्दा अगाडि नेकपा एमालेका कार्यकर्ताहरूले विभिन्न किसिमबाट धम्की दिएका कुराहरू पछिल्लो समय खुल्दै गएपछि नेकपा एमाले फस्न सक्ने सम्भावना देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओली, महेश बस्नेत लगायतका व्यक्तिहरूले बसेर योजना बनाएर बालेन्द्र शाहको घरमा तोडफोड गरेको भन्ने आरोप सामाजिक सञ्जालमा लाग्न थालेको छ। यसको सत्य तथ्य छानबिन प्रहरीले गर्ला या नगर्ला त्यो हेर्न भने बाँकी छ। तर बालेन्द्र शाहको घरमा तोडफोड, बालेन्द्र शाहलाई धम्की, मार्ने धम्की लगायतका विषयहरूले अहिले सामाजिक सञ्जाल तताएको अवस्था रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बालेन्द्र शाहलाई विभिन्न आरोप प्रत्यारोप लगाइरहेका छन् भने एमाले कार्यकर्ताहरूले बालेन्द्र शाहलाई विभिन्न रूपमा धम्की दिइराखेको अवस्था देखिएको छ। निर्वाचन आयोगले राष्ट्रिय स्वतन्त्र पार्टी रासपा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेनलाई दोस्रो पटक स्पष्टीकरण सोधेको जनाइएको छ। आयोगका अनुसार शाहको निर्वाचन प्रचार प्रसारसँग सम्बन्धित दृश्य श्रव्य सामग्री प्राप्त भएपछि दोस्रो पटक स्पष्टीकरण माग गरिएको छ। उक्त सामग्रीमा सादा पोसाकमा प्रहरी शाहका लागि भोट माग्दै गरेको देखिएको उजुरी आयोगमा परेको आयोगले सोमबार जनाएको छ। शाहको निर्वाचन प्रचार प्रसारको क्रममा उनकी श्रीमतीसँग सादा पोसाकमा प्रहरी खटिएको विषय आयोगले चासो व्यक्त गरेको छ। यस सम्बन्धमा के चासो भएको भन्ने विषयमा स्पष्ट जवाफ माग्दै आयोगले शाहलाई 3 दिनभित्र स्पष्टीकरण पेश गर्न निर्देशन दिएको छ। निर्वाचन आचार संहिता 2082 विपरीत हुने गतिविधि उम्मेद्वार र उनका तर्फबाट संलग्न व्यक्ति रहेको पाइएमा प्रचलित निर्वाचन कानून अनुसार कारवाही हुने आयोगले जनाएको छ। यससँगै एमाले अध्यक्ष केपी शर्मा ओलीको फेसबुक कमेन्टमा गरेको विषयमा पनि आयोगले बालेन्द्र शाहसँग स्पष्टीकरण माग गरेको थियो। उता प्रधानमन्त्री सुशीला कार्कीले तोकिएको समयमा स्वच्छ, निष्पक्ष र विश्वसनीय वातावरणमा निर्वाचन हुने बताएका छन्। राष्ट्रिय सभा बैठकलाई सम्बोधन गर्दै जननिर्वाचित सरकारले सत्ता सुम्पन आतुर रहेको बताएका छन्। उनले आफू रहरले प्रधानमन्त्री नभएको भन्दै परिस्थितिले जिम्मेवारीमा ल्याएको बताएका छन्। कार्कीले भनिन्, म कुनै शासकीय आकांक्षा बोकेर पदको लोभको प्रधानमन्त्री भएको होइन। बिथोलिएको खलबलिएको संवैधानिक व्यवस्थालाई ट्र्याकमा ल्याउनको लागि, देशलाई सङ्कटबाट बचाउनका लागि विषम परिस्थितिमा प्रधानमन्त्रीको जिम्मेवारी लिएको छु। उनले उम्मेदवारी दर्ता भइसकेको भन्दै राज्यको स्रोत साधन निर्वाचन केन्द्रित भएको जानकारी गराइन्। उनले भनिन्, आन्दोलनमा लुटिएका हात हतियार मध्ये अधिकांश बरामद भइसकेको र सुरक्षाको पुनः प्रत्याभूति गराइएको बताएकी छन्। एकीकृत निर्वाचन सुरक्षा एकीकृत गरी कार्यान्वयनमा ल्याइएको उनले दावी गरेका छन्। उनले निर्वाचन आचार संहिता पालना गरी आगामी निर्वाचनलाई स्वच्छ र निष्पक्ष भयरहित वातावरणमा सम्पन्न गराउने वातावरण बनाउन आह्वान गरेकी छन्। उनले भनिन्, मेरो छोटो कार्यकालको यो अन्तिम चरणमा म के विश्वास दिलाउन चाहन्छु भने हामी भत्किएका संस्थाहरूलाई सुव्यवस्थाले जोडेका छौँ र नयाँ नयाँ आशाको बिउ रोपेका छौँ उनले बताएका छन्। उता नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष केपी शर्मा ओलीले कुनै पनि दलसँग चुनावी गठबन्धन वा सहकार्यको प्रस्ताव नगरेको स्पष्ट पारेकी छन्। अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड बीच आइतबार भेट भएको थियो। उक्त भेटमा आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई केन्द्रमा राखेर सम्भावित चुनावी तालमेलबारे चर्चा भएको समाचार बाहिरिए पनि रामकुमारीले त्यसलाई असत्य भनेकी छन्। हाम्रो पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले कसैसँग पनि गठबन्धन वा कुनै प्रकारको सहकार्यको प्रस्ताव गर्नुभएको छैन। मिडिया ट्रायल बन्द गरौँ उनले सोमबार भनेकी छन्। उक्त भेटमा अध्यक्ष ओलीले प्रचण्डलाई अन्य क्षेत्रबाट सहयोग लिएर झापा, दाङ लगायतका क्षेत्रमा एमालेलाई सहयोग गर्न प्रस्ताव राखेको बताइएको छ। प्रचण्डले केही क्षेत्रमा केन्द्रित नभई आवश्यकता र सम्भावनाको आधारमा देशव्यापी सहकार्यको ढोका खोल्नुपर्ने जवाब दिएको बताइएको छ। ओलीले उक्त विकल्पप्रति आफू खुला रहेको जवाब दिएको बताइएको छ। यस भेटलाई आगामी फागुन 21 गतेको चुनावी सम्भावित सहकार्यको वामोको रूपमा हेरिएको छ। नेकपा र नेकपा एमाले दुवै पार्टीका नेताहरूले सम्भावित तालमेल र सहकार्यको सम्भावना जीवित रहेको बताएका छन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले देशैभरि लहर ल्याएपछि अहिले दलका नेताहरू डराउने अवस्थामा पुगेका छन् भने अन्तिम समयसम्म सहकार्य गरेर जान सक्ने सम्भावना देखिएको छ।
अन्तरिम सरकारको मन्त्री छाडेर निर्वाचनमा लड्न गएको आधारमा सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै दलको प्रभाव रहेको भन्नु अनर्थ भएको प्रधानमन्त्री कार्कीले बताएका छन्। प्रधानमन्त्री सुशीला कार्कीले केही मन्त्रीले राजीनामा दिएर निर्वाचनमा भाग लिएको आधारमा सरकारमाथि कुनै दलको प्रभाव रहेको भन्ने आरोप अस्वीकार गरेका छन्। उनले सरकार पूर्ण रूपमा स्वतन्त्र रहेको र भ्रष्टाचार न्यूनीकरण तथा सुशासनको लागि प्रतिबद्ध भएर काम गरेको स्पष्ट पारिन्। प्रधानमन्त्री कार्कीले स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा निर्वाचन सम्पन्न गर्न सबै पक्षसँग सहयोगको अपिल गरेका छन्। प्रधानमन्त्री सुशीला कार्कीले केही मन्त्रीले पदबाट राजीनामा दिएर निर्वाचनमा भाग लिएकै आधारमा सरकारमाथि कुनै दलको प्रभाव रहेको भन्ने आरोप लगाउनु सही नभएको स्पष्ट पारेका छन्। राष्ट्रिय सभाको आजको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले सरकार छाडेर चुनावमा जानु कुनै बेइमानी नभएको बताउँदै त्यस बेला जेनजीको समूहको आग्रहमा उहाँहरूलाई मन्त्री बनाएको हो। जति दिन बस्नुभयो, इमान्दार रूपमा काम गर्नुभयो, राजीनामा दिएपछि चुनाव लड्न वा आफ्नो रुचिको क्षेत्रमा जान पाउनुहुन्छ उनले भनिन्। अन्तरिम सरकारको मन्त्री छाडेर निर्वाचन लड्न गएकै आधारमा सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टी वा कुनै दलको प्रभाव छ भन्ने यथार्थ होइन। हामी कसैको प्रभावमा छैनौँ। म आफै पनि कुनै राजनीतिक व्यक्ति पनि होइन। त्यसकारणले त्यस्तो टिप्पणीहरूको अर्थ छैन। वर्तमान सरकारमा मन्त्री रहेका कुलमान घिसिङ, जगदीश खरेल, महावीर पुन र बब्लु गुप्ताले राजीनामा दिएर निर्वाचनमा उम्मेदवारी दिएका छन्। उता राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको राजधानी दुरुपयोग सम्बन्धी मुद्दा हेर्न नभ्याउने सूचीमा राखिएको छ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र निप्रोधोज निरौलाको संयुक्त इजलासमा तोकिएको पेशी हेर्न नभ्याउने सूचीमा राखिएको छ। युवराज पौडेल सफलले लामिछाने विरुद्ध राजधानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै 2 वर्ष अगाडि दायर गरेको रिटमा सुनवाई हुन लागेको हो। लामिछाने विरुद्ध मुद्दा नचलाउने महाधिवक्ता कार्यालयको निर्णय कानुन विपरीत रहेको भन्दै उनले रिट दायर गरेका थिए। यससँगै यो मुद्दामा सर्वोच्चले 3 पटक फाइल मगाउन आदेश र निर्णय गरेको थियो। 2079 चैत्र 22 गते कारण देखाउ आदेश जारी गरेको सर्वोच्चले 2080 जेठ 9 गते फाइल मगाउने आदेश गरेको थियो। अदालतले राजधानी सम्बन्धी विवादमा महाधिवक्ता कार्यालयसँग रवि लामिछाने विरुद्ध मुद्दा नचलाउने निर्णय गर्नुको कारण माग गरेको र उक्त निर्णय प्राप्त भएपछि दोहोरो सुनवाई हुन लागेको जनाइएको छ। तत्कालीन महाधिवक्ता दिनामणि पोखरेलले 2079 चैत्र 6 गते लामिछाने विरुद्ध राजधानी विवादमा मुद्दा नचल्ने निर्णय गरेको थियो। सफलले महाधिवक्ताको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट दिएको थिए। उनले रिटमा राजधानी विवाद रवि लामिछाने विरुद्ध मुद्दा चलाउन अन्तरिम आदेश पनि माग गरेका थिए, तर सर्वोच्चले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। आफू अमेरिकी नागरिक हुँदाहुँदै नेपाली नागरिक हुँ भन्नु र पासपोर्ट निवेदन फारम भरी नेपाली राजधानी प्राप्त गर्नु राजधानी ऐन 2024 को दफा 5 को ख विपरीत कार्य र कसुर हो भन्ने कुरामा विवाद नहुँदा नहुँदै महाधिवक्ताले निज रवि लामिछाने उप मुद्दा नचलाउने निर्णय गर्नु दुराग्रहपूर्ण भएको प्रश्न रहेको उनले जिकिर गरेका छन्। राजधानी प्राप्त गर्ने कार्यमा लामिछानेको आपराधिक मनासाय नरहेको भनेर महाधिवक्ताले आफ्नो क्षेत्राधिकार भित्रभन्दा बाहिर गएर निष्कर्ष निकालेको पनि पौडेलले दावी गरेका छन्। लामिछानेले उक्त राजधानी कुन कुन समयमा के के प्रयोजनका लागि प्रयोग गरेको, दुरुपयोग गरेका थिए या थिएनन् विवरण अध्यागमन विभागबाट झिक्नुपर्ने उनको माग रहेको छ। दोहोरो छलफल नभएसम्म लामिछानेलाई नेपाली नागरिकको रूपमा राजनैतिक अधिकार प्रयोग गर्न नदिनु भनी सर्वोच्च अदालतको नियमावली 2074 को नियम 49 बमोजिम निर्वाचन आयोग लगायत विपक्षीहरूलाई नाममा अन्तरिम आदेश जारी गर्न पनि पौडेलको रिटमा उल्लेख गरिएको थियो, तर अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको थियो। त्यस्तै कास्की जिल्लामा साबिक नेकपा एकीकृत समाजवादी लगायत विभिन्न राजनीतिक दल परित्याग गरी 300 भन्दा बढी नेता कार्यकर्ता नेकपा एमालेमा समाहित भएका छन्। एमालेको फरक अभियान अन्तर्गत पार्टी प्रवेश गर्नेहरूमा साबिक समाजवादी कास्की जिल्ला कमिटिका उपाध्यक्ष झविन्द्र राज रेग्मी, शिवराज आचार्य सहितका नेता कार्यकर्ता छन्। एमालेमा समाहित भएका सम्पूर्ण नेता कार्यकर्ता नेकपा एमाले केन्द्रीय कमिटी सदस्य तथा गण्डकी प्रदेश इन्चार्ज खगराज अधिकारी, प्रदेश कमिटी अध्यक्ष नवराज शर्मा, कास्की इन्चार्ज कृष्ण थापा लगायतका नेताहरूले स्वागत गरेका थिए। एमाले कास्कीका कार्यवाहक अध्यक्ष भेषराज बरालको अध्यक्षतामा सम्पन्न कार्यक्रमको सञ्चालन पार्टी सचिव दर्शन लामाले गरेका थिए। उता चितवनमा प्रदर्शनको क्रममा दुर्गा परसाई नेतृत्वको समूह र प्रहरीबीच लफडा भएको छ। भरतपुरको साझा बस पार्कबाट र्याली निकालेर 24 कोटी पुगेर फर्किने मौखिक अनुमति प्रहरी प्रशासनबाट लिएर समूह 24 कोटी पुगेको थियो, तर फर्किने क्रममा बाटोमै सभा गर्न खोजेपछि प्रहरीले रोक्न खोज्दा दुर्गा परसाई समूह र प्रहरीबीच लछार पछार भएको बताइएको छ। चितवन प्रहरी प्रवक्ता डीएसपी रविन्द्र खनालका अनुसार परसाई समूहलाई 24 कोटीसम्म र्याली गर्न मात्र अनुमति दिएको, तर बाटो बन्द नै गरी सभा गर्न खोजेपछि प्रहरीले रोक्ने क्रममा विवाद चर्किएको थियो। त्यसैगरी चितवन प्रहरी प्रमुख गोविन्दपुरीका अनुसार करिब 500-700 जनाको समूहले सडक अवरुद्ध गरेपछि प्रहरीले स्थिति नियन्त्रणमा लिन तितरबितर पार्नु परेको छ। घटनामा 3 जनालाई नियन्त्रणमा लिएको उनले जानकारी दिएका छन्। उता अध्यागमन विभागले राष्ट्रिय स्तरमा राजनीतिक नेताहरूलाई हाम्रो गतिशील टोली भनेर नाम उल्लेख गरी पहिचान दुरुपयोग गर्ने कार्यमा संलग्न एक अमेरिकी नागरिकलाई पक्राउ गरेको छ। विभागले सोमबार केपी शर्मा ओली, गगन थापा, आर्जु राणा देउवा, महेश बस्नेत, विनोद चौधरी लगायतका नेताहरूको नाम उल्लेख गरेर पहिचान दुरुपयोग गर्ने अमेरिकी नागरिकलाई नियन्त्रणमा लिएको प्रहरी प्रवक्ता टीकाराम ढकालले बताएका छन्। यसैगरी लाइब्रेरी, क्याम्पस सर्भिस तथा प्रशासनिक टिम भनेर अन्य प्रतिष्ठित नेपालीहरूको समेत नाम उल्लेख गरेको पाइएको प्रवक्ता ढकालले बताए।
कलेजको अध्यापन गराउने भनिएका विषयहरू Korean studies, AI, software engineering, business strategy आदि रहेका छन्। 2014 देखि विभिन्न प्रयोजनका लागि नेपाल आवतजावत गरेका उनले करिब 12 वर्षको अवधिमा 50 भन्दा बढी पटक नेपाल भ्रमण गरेका छन्। उनी पर्यटक, वाकिङ व्यवसायी लगायतको भिसामा नेपाल बस्ने गरेको पाइएको छ। त्रिभुवन विश्वविद्यालय र पोखरा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेज भनेर प्रचार गरिएको भए पनि आधिकारिक प्रमाण पेश गर्न नसकेको ढकालले बताए। एउटै कलेजले दुई विश्वविद्यालयसँग सम्बन्धन प्राप्त गर्न नसक्ने प्रवक्ता ढकालले जानकारी दिए। साबिकको पर्वत आरोहण र व्यावसायिक पृष्ठभूमिका उनले नेपालमा भने कस्ट नेपाल प्रणालीको नाममा कम्पनी दर्ता गरी व्यावसायिक भिसा लिएको पाइएको छ। उनले नेपालमा चर्च प्लानिङ लगायतका काममा संलग्न रहेको समेत विभागले जनाएको छ। सन् 2008मा न्युयोर्क इन हिम चर्च स्थापना गरेर the planter नामक संस्था मार्फत चर्चहरू प्लान्ट गरेका थिए। ललितपुरको सानेपामा नेपालको पहिलो नेपाल इन्टरनेसनल कलेज भनेर वेबसाइट तयार गरी प्रचार प्रसार गरेको पाइएको प्रवक्ता ढकालले बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन झापातिर लागेका छन्। सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशबाट फर्किएका बालेन पुनः आफ्नै निर्वाचन क्षेत्र झापातर्फ लागेका छन्। बालेनको टिम एक सदस्यका अनुसार बालेन केही बेर अघि मात्रै विमान स्थल मार्गबाट झापाका लागि हिँडिसकेका छन्। सुदूरपश्चिम र कर्णाली भ्रमण सकाएर फेरि झापाका लागि हिँडिसक्नु भएको छ। ती सदस्यले भने बालेनसँगै आछाम पुगेका चलचित्र पत्रकार दिनेश सिटुला बिमारी परेपछि बालेन कर्णालीका केही जिल्लाहरू भ्रमण सकाएर माघ 17 गते शनिबार काठमाडौँ फर्किएका थिए।